सुखिनः भवन्तु ते। शनिबारको दिन 7वटा हरियो खुर्सानीले गर्नुहोस् यो एक उपाय, तपाईलाई बहुतै राम्रो लाभ मिल्नेछ। यदि तपाईको घरमा तन्त्र बाधा छ, घरमा कसैको खराब नजर परेको छ, लगायत तपाईको घरमा देखिने विभिन्न खालका समस्याहरू, जस्तो अब यो खराब नजरको कुरा गर्दा तन्त्र बाधा भएको घरमा कस्तो हुन्छ त, कस्तो समस्या आउँछ त तपाईलाई लाग्न सक्छ। पहिला यसको जवाब दिन्छु। जुन व्यक्तिको घरमा जति नै धेरै सुख भए पनि, सुख साधनका वैभवका स्रोतहरू भए पनि, त्यो घरका सदस्यहरू, त्यो घरका मान्छेको अनुहारमा कहिले पनि खुसी नदेखिने कि सबै चिज छ तर पनि केही नभए जस्तो कि जति नै घरमा खुसियाली नै भए पनि त्यो घरका सदस्यको अनुहार सधैँ कालो मैलो भनेको मलिन हो कि मलिन अनुहार, सधैँ रिसाए जस्तो, सधैँ दुखी जस्तो, हैन? अरू व्यक्ति खुसी भएको देख्दा फेरि यिनीहरूलाई बहुत धेरै औडा हुने, आफू जति भए पनि आफूलाई नपुग्ने, खुसी नहुने र अरूलाई चाहिँ सानो खुसी भएको देख्दा पनि यिनीहरूलाई औडा हुने, जलन हुने, तन्त्र बाधाको कारणले यस्तो हुन्छ, हैन? यसरी तन्त्र बाधा भएको घरमा बस्ने सदस्यहरू कहिल्यै पनि खुसी देखिँदैनन्। मैले भन्न खोजेको कुरा यो हो। यदि यस्तो समस्या तपाईको घरमा पनि छ भने के गर्ने त? अब तपाईले 7वटा हरियो खुर्सानी तयार पार्नुस्। खुर्सानी भने त्यो भेट्ना सहितको हुन्छ नि, तपाई के भन्नुहुन्छ, भेट्नु भन्नुहुन्छ कि भेट्ना सहित भन्नुहुन्छ कि त्यो बोटबाट, खुर्सानीको बोटदेखि खुर्सानीसम्मको भागलाई जोड्ने भाग हुन्छ नि भेट्नु हो। त्यो भेट्नु सहितको, भेट्ना सहितको लामो लामो सिधा एक नासको हरियो खुर्सानी 7वटा तयार पार्नुस् र एउटा बलियो धागोमा यी खुर्सानीहरूलाई उन्नुस्। रातो धागोमा है, रातो बलियो र सफा शुद्ध धागोमा तपाईले यी खुर्सानीलाई बाँध्नुस्, उन्नुस्। कसरी माला उन्छौँ हामी त्यसै गरी सियोले उन्नुस् र शनिबारको दिन बिहान उठ्ने, नुहाईधुवाई गर्ने, स्नान आदि सकेपछि यसरी उनेको खुर्सानीलाई मूल ढोकाको बायाँपट्टि, देब्रेपट्टिको भागमा लगेर तपाईले झुन्डाइदिनुहोस्। जस्तो घरको मूल ढोकाको बायाँपट्टि, देब्रेपट्टि लगेर तपाईले त्यो माला झुन्डाइदिनुहोस्। यसरी मूल ढोकाको बायाँपट्टि झुन्डाइएको खुर्सानी तपाईले 10-10 दिनमा परिवर्तन गर्नुपर्छ। फेरि शनिबारको दिन झुन्ड्याउने, मङ्गलबारको दिन पारेर निकाल्ने। 10 दिन पुगेपछि है, 10 दिनको मङ्गलबार पुगेपछि तपाईले त्यो माला निकाल्ने। शनिबार, आइतबार, सोमबार, मङ्गलबार, बुधबार हुँदै अर्को मङ्गलबारसम्म झुन्ड्याउने र मङ्गलबार निकाल्ने र फेरि मङ्गलबार बुधबार, बिहिबार, शुक्रबार छोडिदिने, शनिबार बिहान फेरि झुन्ड्याउने। तपाईले शुक्रबार बेलुका त्यो माला उनेर राख्नुहुन्छ र फेरि शनिबार बिहान उठ्नुहुन्छ, नुहाइधुवाइ गर्नुहुन्छ, त्यो सफा खुर्सानीको, त्यो राम्रो राम्रो खुर्सानीको माला तपाईले झुन्ड्याउने अनि 10 दिनपछि फेरि तपाईले त्यो माला ट्याप्प निकाल्ने। 10 दिन पुग्छ, शनिबार झुन्ड्याउने, फेरि शनिबारबाट गणना गर्दै आइपुग्दा मङ्गलबार 10 दिन हुन्छ, हैन? यसरी तपाईले 8 पटक तपाईले यसरी माला झुन्ड्याउने निकाल्ने गर्नुहोस्। तपाईको घरभित्र भएको नकारात्मक प्रभाव, खराब नजर बिस्तारै बिस्तारै समाप्त हुँदै जान्छ। अर्काको खुसीमा डाहा मात्रै लाग्ने, आफ्नो घरमा सुखैको अनुभूति नहुने, यस्तो समस्या छ भने बिस्तारै बिस्तारै समाप्त भएर जान्छ। यो असरदार उपाय तपाईले कसैलाई नभनिकन गर्नुहोस्। यो उपाय तपाईको घरमा भएको तन्त्र बाधा र घरमा भएको खराब नजरबाट मुक्त हुनका लागि मैले निर्माण गरेको। कमेन्टमा धेरै कुराहरू आइरह्यो, यस्तो छ मेरो घरमा, यस्तो छ, के भयो होला भनिरहनुभयो। त्यो कारणले गर्दा मैले आज तपाईका लागि यो भिडियो निर्माण गरेको हुँ। अब तपाईका लागि अर्को उपाय दिन्छु। तपाईलाई तपाईका दुश्मनहरूले एकदमै धेरै सताएका छन्। यो दुश्मन बाधा, शत्रु बाधाका विषयमा पनि मैले थुप्रै भिडियोहरू बनाएको छु। तपाईले राम्रो काम गर्दा गर्दै एक प्रकारको नराम्रो अफवाह फैलाइदिन्छन्। तपाई सकारात्मक सोच बनाएर अगाडि बढ्नुहुन्छ, तर तपाईका खुट्टा तान्नेहरूले तपाईलाई फेल खुवाइदिन्छन्। दुश्मनले तपाईको पिछा छोडेका छैनन् भने तपाईले त्यसबाट मुक्ति पाउन चाहनुहुन्छ भने शनिबारको दिन बिहान उठेपछि स्नान आदि सक्ने, त्यसपछि 8वटा भेट्नुसहितको 8वटा हरियो खुर्सानी लिने र त्यसलाई रातो धागोमा उन्ने। धागो सफा हुनु पर्यो, थुक नलाइकन उन्नुहोस् है। त्यो सियोमा खेल्दा गर्दा फेरि थुक लगाउने, जुठो हाल्ने बानी हुन्छ, त्यस्तो नगरिकन उन्नुहोस्। 8वटा हरियो खुर्सानी उन्नुहोस् र माला बन्छ। त्यो 8वटा खुर्सानीको एउटा माला बनाउनुहोस् र एक लोटा जल लिएर शनिबारको दिन त्यो बिहान तपाई पिपलको फेदमा जानुहोस्।
र पिपलमा जल चढाउनुस् र शत्रु बाधाबाट मुक्ति प्राप्त होस् भनेर त्यो खुर्सानीको माला पिपलको फेदमा बाँधिदिनुहोस्। अरू कसैले थाहा नहोस् है यो काम गर्दा। यो उपाय तपाईँले 8वटा शनिबार रेगुलर रेगुलर गर्नुहोस्। बस शनिबारको दिन बिहानै उठ्ने, नुहाई धुवाई गर्ने, सफा वस्त्र धारण गर्ने, 8वटा सग्लो राम्रो खुर्सानी, सिर्लिक्क परेको हरियो खुर्सानी लिने, रातो धागोमा उन्ने, त्यसपछि पानी लिने, जल लिएर पिपलको बोटमा जाने, पिपलको फेदमा पानी चढाउने, त्यसपछि त्यहाँ खुर्सानीको माला झुन्डाइदिने। यति उपाय गर्नाले तपाईँलाई अनावश्यक तनाव, अनावश्यक झन्झट कहिल्यै पनि हुँदैन र खास गरी तपाईँलाई अरूले दिएको अनावश्यक तनाव, अरूले दिएको अनावश्यक झन्झटबाट मुक्ति मिल्छ, जसलाई शत्रु बाधाको रूपमा मैले व्याख्या गरेको थिएँ नि। यो शत्रु बाधाको कारणले तपाईँले राम्रो गर्दा गर्दै पनि तपाईँको गाउँ समाजमा तपाईँको नाम नराम्रो भइरहेको छ, तपाईँको नाम बदनाम भइरहेको छ, तपाईँले राम्रो गर्न खोज्नु भएको छ तर परिणाम नराम्रो आइरहेको छ भने तपाईँले यसो गर्न सक्नुहुन्छ। यी दुई उपाय तपाईँले शनिबारको दिनबाट सुरु गर्नुहोस् भने अनावश्यक दुश्मनी, अनावश्यक यो तन्त्र बाधाबाट तपाईँलाई छुटकारा मिल्नेछ। साथसाथै पिपलको बोटमा गरेको यो सानो उपायले अनावश्यक दुश्मनीबाट, यी दुई उपाय तपाईँका लागि बहुतै काम लाग्छ। फेरि दुश्मनी आफै राख्ने, उपाय पनि आफै गर्ने होइन। अरूसँग न्यु खोज्दै हिँड्ने, बाटोमा कोही ठोक्किए हुन्थ्यो उसैलाई हिर्काउँथे म भन्ने टाइपको सोच राख्ने आफै होइन। अनि फेरि यही उपाय गर्न आफै कसिनेका लागि त के हुन्छ म भन्न सक्दिनँ। गलत सोच राख्नेको परिणाम कहिले पनि राम्रो हुँदैन। बुझ्नुभयो नि मेरो प्यारे हजुर, हामीले धेरै देखेका छौँ नि। हामी सही कर्म गरिरहेका छौँ, सही काम गरिरहेका छौँ, सही सोच राखिरहेका छौँ भने हामीलाई बिगार्ने, दुःख दिने मान्छेहरू धेरै हुन्छन्, तर पर्खिन गाह्रो, सहन गाह्रो। केही समयपछि उनीहरूको कस्तो अवस्था हुन्छ, उनीहरूको बहुत दुःखद पलायन हुन्छ। के पलायन परिस्थितिले निर्माण गर्न सक्छ, तर पलायन बहुत दुःखद भइदिन्छ। अर्काको कुभलो चिताएको कहिल्यै पनि राम्रो हुँदैन। सक्नुहुन्छ राम्रो गर्नुहोस् अरूको, सक्नुहुन्न भने पनि नराम्रो नगर्नुहोस्। सक्ने हो आफूले गरेको खाने हो, तर अरूले गरी खाएको डाहा गर्ने अधिकार पनि हामीलाई छैन। अघिल्लो जन्ममा हामीले राम्रो गरेनौँ, यो जन्ममा मिलेन। अर्काको रिस गरेर भयो, अर्काको डाँड गरेर भयो, भएन नि। यो जन्ममा केही गरौँ ताकि अर्को जन्म सप्रियोस्। केही गर्नु पर्दैन यो जन्म, अरू केही गर्न सकिएन भने पनि अरूको कुभलो नचिताउने, कमसेकम भगवानको पूजा आराधना गर्ने, कमाएको, आफूले कमाएको आम्दानीको 10% मात्रै दान धर्म र पुण्यमा लगाउने। ए दुनियाँभरका साथीभाइ आफन्त इष्टमित्रलाई बोलाएर भोज भतेर लायो, मास मदिराको रेलो चढायो होइन, आफू चाहिँ ऋण लिएर साथीभाइलाई पार्टी पिकनिक गरायो, भोज गरायो, त्यसरी कहिल्यै पनि पुण्य मिल्दैन। जो दुखी छ, जो भोको छ, जो नाङ्गो छ, जो अभावमा छ, जो दरिद्र छ, जो गरिब छ, त्यसलाई गर्नुहोस् सहयोग। ए छिमेकी साथीभाइ बटुलेर खुवाएको केही हुनेवाला छैन। तपाईले सक्ने बेलासम्म खुवाउनुहुन्छ, नसक्दाको दिन त खुवाउन सक्नुहुन्न नि। हो, त्यो साथीभाइ, त्यो आफन्त, त्यो इष्टमित्र पनि खुवाउन सक्ने बेलासम्म मात्रै हो। खुवाउन नसक्दाको दिन ए त्यो मान्छे ठिक छैन भन्न लाग्छ भोलिपल्टबाट। यो कलियुगको नियत नै यस्तो छ। त्यसकारण जो दुखी छ, जो गरिब छ, जो अशक्त छ, जो असहाय छ, जो रोगी छ, त्यो व्यक्तिलाई सहयोग गर्नुहोस्। संसारका सबै दुखी आमाहरू, संसारका सबै दुखी बाबुहरू, संसारका सबै दुखी पीडित आमाहरू, संसारका सबै दुखी बाबुहरू आफ्नै बाबु सरह हुन्, आफ्नै आमा सरह हुन्, आफ्नै दाजु सरह हुन्, आफ्नै भाइ सरह हुन्। उनीहरूलाई सहयोग गर्नुहोस्। र अर्को कुरा, सहयोग गरेको विज्ञापन नगर्नुहोस्। एक पेटी चाउचाउ उपहारमा कसैलाई दियो भने 5वटा सेल्फी खिचेर पोस्ट गर्ने बानी नगर्नुहोस्। यदि तपाईले गरेको दान पुण्यको कर्मबाट लाभ मिलोस् भन्ने चाहनुहुन्छ भने दाहिने हातले गरेको यो कर्म बायाँ हातलाई थाहा नहोस्। यति कुरालाई हेक्का राख्नुहोस्। गुप्त दान, गुप्त सहयोग, जसले असली पुण्य गर्छ, जसले असली दान गर्छ, जसले असली सहयोग गर्छ नि, त्यो गुप्त हुन्छ। जसले चाहिँ मन्दिरमा बाबुआमाको नाममा 5 किलोको एउटा, 5 देखि 10 किलोको एउटा फलामको कुर्सी बनाउनु पर्यो भने पछाडिपट्टि आफ्नो नाम ठुलो, कुर्सीभन्दा ठुलो अक्षर हुन्छ, हो कि होइन? यसरी कहिले पनि लाभ मिल्दैन। थाहा नहोस्, दानमा गुप्त दान भनेको बहुतै ठुलो कुरा हो। सुखिन भवन्तु ते।